अब अनलाइक फ्र्याक्सन छ भने हर अर्थात् डिनोमिनेटर चाहिँ फरक छ भने चाहिँ हामीले कसरी सल्भ गर्ने भन्दाखेरिमा सबैभन्दा पहिला चाहिँ अनलाइकलाई चाहिँ लाइकमा बदल्ने हो कि, अर्थात् तलको त्यो डिनोमिनेटरलाई के गर्ने हो त, हामीले चाहिँ डिनोमिनेटरलाई चाहिँ के गर्ने हो, सेम बनाउने हो है त। डिनोमिनेटर चाहिँ सेम बनाउने, अर्थात् अनलाइकलाई चाहिँ हामीले लाइक फ्र्याक्सनमा के गर्ने हो त, कन्भर्ट गर्नु पर्यो। अनि पछि चाहिँ हामीले जोड्ने घटाउने के के गर्नु छ त्यो काम चाहिँ गर्नुपर्छ। अब पहिला चाहिँ हामीले चाहिँ के भनेको थियो त, हिजो एलसिएमको पनि अलिक कुरा गरेको थियो होइन। यदि तल चाहिँ फरक फरक डिनोमिनेटरमा चाहिँ नम्बरहरू छन् भने हामीले त्यो दुईटा नम्बर अर्थात् तिनवटा फ्र्याक्सन छ भने चाहिँ त्यो डिनोमिनेटरमा भएका तिनवटा नम्बरहरूको चाहिँ एलसिएम लग्ने। अनि एलसिएम लगेपछि चाहिँ हामीले त्यो सबैको के हो त, एलसिएम भनेको त कमन नम्बर हो। अनि पछि चाहिँ हामीले एडिसन सब्ट्र्याक्सन गर्ने भनेका थियौँ। अलि एलसिएमको कुरा गरेँ मैले। एलसिएम भनेको चाहिँ के हो त, Lowest common multiple, lowest common multiple, lowest common multiple LCM भनेको होइन त। अब त्यो भइसकेपछि चाहिँ अब पहिला चाहिँ हामीले मल्टिपल भनेको के हो त, जस्तै हामीले 5 को मल्टिपल भन्यो भने चाहिँ 5लाई चाहिँ 1 देखि मल्टिप्लाई गर्दाखेरि चाहिँ आउने के हो त, त्यो नम्बरहरू हो कि। जस्तै 5 1 जा 5 भयो, 5 एका 5, 5ले 2लाई गरेपछि 5 दुना 10, 5 त्या 15, 5 चौको 20 होइन, 5 पन्चे 25, यो चाहिँ 5 को मल्टिपलहरू भयो। अब मानौ हामीले ल अरू चाहिँ के को भन्यो मैले, ल 10 को मल्टिपल भन्यो होइन त। 10 1 जा 10, 10 2 जा 20, 10 3 जा 30, 10 4 जा 40, यो चाहिँ के भयो त, मल्टिपलहरू भयो। यो मल्टिपल भनेको चाहिँ बुझ्नुभयो होला है त। हो, यसलाई चाहिँ हामी जस्तै मल्टिपल अफ 5, 5 को मल्टिपल भन्यो भने चाहिँ 5 10 15 20 25 भयो कि, यिनीहरू चाहिँ 5 को मल्टिपल भयो। अब 10 को भन्यो भने चाहिँ 10 20 30 40 चाहिँ के भयो त, यो चाहिँ 10 को मल्टिपल भयो। अब हामीले चाहिँ जस्तै के भन्यो त, एलसिएम भनेको चाहिँ लोएस्ट कमन मल्टिपल, त्यो मल्टिपल हुनु पर्यो, के हुनु पर्यो त, त्यो चाहिँ मल्टिपल हुनु पर्यो। अनि मल्टिपलमा पनि के हुनु पर्यो त, कमन हुनु पर्यो कि, अनि के हुनु पर्यो, लोएस्ट हुनु पर्यो। जस्तै अब हामीले दुईटाको एलसिएम लगाउनु पर्यो भने चाहिँ त्यो के हुनु पर्यो, सबभन्दा त पहिला चाहिँ हामी मल्टिपल हुनु पर्यो। 5 र 10 को मल्टिपल भन्यो भने चाहिँ यिनीहरू भए होइन त, यो चाहिँ 5 को भयो, यो चाहिँ 10 को मल्टिपल भयो। अब त्यसमा पनि के हुनु पर्यो, कमन हुनु पर्यो, हामीले कमन हेर्नु पर्यो। अनि लोएस्ट पनि हुनु पर्यो, फेरि लोएस्ट हुनु पर्यो, फेरि के पनि हुनु पर्यो, कमन हुनु पर्यो। त्यो मल्टिपल कस्तो हुनु पर्यो, एउटा लोएस्ट पनि हुनु पर्यो अनि एउटा कमन पनि हुनु पर्यो, यो दुइटै हुनु पर्यो। अनि पछि चाहिँ हामीले त्यो नम्बरलाई चाहिँ हामी के भन्छौँ त, एलसिएम भन्छौँ होइन। अर्थात् त्यसरी चाहिँ हामी एलसिएम लिन्छौँ। अब 5 र 10 को कुरा गर्दाखेरि चाहिँ 5 र 10 को चाहिँ हामीले कुरा गर्दाखेरि अब मानौ हामीले एलसिएम लग्नु पर्यो होइन त। LCM of 5 and 10 लग्दाखेरि चाहिँ अब 5 र 10 को एलसिएम लग्दाखेरि चाहिँ अब हेर्नु पर्यो, पहिला चाहिँ लोएस्ट हुनु पर्यो, पहिला चाहिँ कमन हुनु पर्यो होइन त, पहिला चाहिँ कमन हुनु पर्यो। यसमा कमन के छ, यो पनि छ, कमन त के पनि छ, 20 पनि छ होइन त। कमन त मैले 25 सम्म लेखेको छु, के पनि छ, यो 20 पनि कमन छ, यो भयो कमन। अनि यो 10 पनि छ कमन। ल मानौ मैले यता 30 लेखेँ होइन त, 5 को मल्टिपल भने 30 पनि हो कि नै, 5 6 जा 30 भयो। अब त्यो भइसकेपछि चाहिँ अब यो 30 पनि के भयो त, कमन त भयो कि नै, यो पनि कमन मल्टिपलहरू भए। तर त्यो मल्टिपलहरूमध्ये चाहिँ कस्तो हुनु पर्यो त, एलसिएममा चाहिँ लोएस्ट हुनु पर्यो। हामीले एलसिएमको भनेको नै के हो त, लोएस्ट कमन मल्टिपल। कस्तो मल्टिपल, कमन हुनु पर्यो। कमन त यो कति छ, एउटा यो छ, यो 20 पनि छ, 30 पनि छ होइन। यो तिनवटा मैले लेखेकोमा चाहिँ यो तिनवटा कमन छ, तिनवटा मल्टिपल चाहिँ के छ, कमन छ। अब त्यो कस्तो हुनु पर्यो, लोएस्ट हुनु पर्यो। यो यसमा सबैभन्दा लोएस्ट के छ त, 10 छ। त्यही भएर 5 र 10 को एलसिएम के हुने भयो, 10 हुने भयो। सायद बुझ्नुभयो होला। If confusion छ भने चाहिँ एलसिएम भनेको के हो भनेर बुझ्नलाई चाहिँ मेसेज गर्नु है। अनि मल्टिपल त यो 5 को जति पनि हुन्छ कि नै होइन, 5 र 10 को त्यो जहाँसम्म पनि जान सकिन्छ, तर हामीले त्यो कस्तो मल्टिपल हेर्ने हो, लोएस्ट हेर्ने हो अनि कमन हेर्ने हो। यो चाहिँ एलसिएम भनेको चाहिँ हामीले यति बुझ्नु पर्यो। अब एलसिएम कसरी निकाल्ने, हामी यसरी पनि थाहा पाउन सक्छौँ होइन। यसरी 5 को यो मल्टिपल लेख्यो, 10 को लेख्यो, सबभन्दा कमनको, सबभन्दा लोएस्ट कमनको छ, यताबाट हेरेर चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ। अब अर्को यो मेथड जान्ने, अर्को चाहिँ मेथड धेरै हुन्छन्। अहिले चाहिँ मैले यो मेथड भए जस्तै 5 र 10 लेख्ने, अनि त्यो भइसकेपछि 5 1 जा 5, 5 2 जा 10। अब 2ले डिभाइड हुन्छ कि नै, 2लाई यो 1 को जस्ताको त्यस्तै भयो, 2 1 जा 2। अब यसलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ के हुन्छ त, 5 इन्टु 2 इन्टु 1 इन्टु 1। यो त 1 इन्टु 1 त गर्दा पनि भयो नगर्दा पनि भयो होइन, सेम भ्यालु नै आउँछ। अब 5 2 जा 10 भयो, 10 1 जा 10 नै भयो। त्यही भएर यसरी पनि हामीले 10 नै फाइन्ड आउट गऱ्यौँ कि नै। यसरी हामीले एलसिएम फाइन्ड आउट गर्दाखेरि चाहिँ यसरी पनि कति नै आयो त, 10 नै आयो। यसरी चाहिँ हामीले एलसिएम चाहिँ निकाल्ने हो। अब हामीले चाहिँ यस्तो गर्दाखेरि चाहिँ यस्तो गरेर चाहिँ हामी के गर्न सक्छौँ त, एलसिएम निकाल्न सक्छौँ यो मेथडबाट। अब मैले एलसिएम भनेको अलिक बुझाउनलाई यो इक्जाम्पल पनि लेखेँ यसरी, सायद अलिकै बुझ्नुभयो होला है त एलसिएम भनेको चाहिँ। एलसिएम हामीले किन लग्यौँ, एलसिएम भनेको त कमन हो नि त, हामीले त सेम हामीले यो डिनोमिनेटरलाई त सेम बनाउन सक्यो भने त सजिलो हुन्छ नि त होइन। हाम्रो लक्ष्य भनेको के हो त, अनलाइक फ्र्याक्सनलाई चाहिँ लाइक फ्र्याक्सन बनाएर चाहिँ एडिसन सब्ट्र्याक्सन गर्ने हो। हाम्रो एलसिएम निकाल्नुको लक्ष्य भनेको नै, गोल भनेको नै के हो त, डिनोमिनेटरलाई चाहिँ समान बनाउने, सेम बनाउने नै हो, अरू केही होइन। अब कहिलेकाहीँ त अब सिधै त्यो उ गरेर पनि के गर्न सक्छौँ त हामी मल्टिप्लाई गरेर पनि। जस्तै मानौँ मैले एउटा नम्बर लेखेँ 5/10 प्लस 5/20 लेखेँ होइन त। यसो हेर्दाखेरि त हामीले त्यो एलसिएम लग्नै पर्छ भन्ने छैन कि, सिधै के गर्न सक्छौँ, यो 20 छ यसरी हेर्ने होइन, यता दुईवटा नम्बर छ नि त, यता के छ त दुईवटा नम्बरहरू छ। अब हामीले योलाई के बनाउने हो त, सेम बनाउने हाम्रो के हो त, लक्ष्य हो, गोल हो। त्यो भइसकेपछि हामीले के गर्ने, अलरेडी 20 छँदैछ। अब यो दुईवटा नम्बरमा चाहिँ सानो नम्बर कुन हो, सानो नम्बर 10 हो। हामी सानो नम्बरलाई मल्टिप्लाई गरेर ठुलो नम्बर बनाउन सक्छौँ कि नै, सक्छौँ होइन त। 10लाई मल्टिप्लाई गरेर 20 बनाउन सक्छौँ, तर 20लाई मल्टिप्लाई गरेर 10 त बनाउन सक्दैन नि त होइन। त्यही भएर के हेर्ने, हामीले चाहिँ 10लाई मल्टिप्लाई गरेर 20 बनाउन सक्छौँ भने एलसिएम केही नलाग्ने, सिधै यो 10 भयो होइन, 10लाई 2ले मल्टिप्लाई गऱ्यो भने 20 हुन्छ। अब हामीले माथि पनि 2ले नै मल्टिप्लाई गर्नु पऱ्यो, अनि यो चाहिँ यस्तै हुने भयो। अब सेम भयो कि नै, यसरी पनि 10/20 भयो। अब यो के भयो त, सेम भयो होइन त। यसरी पनि हामी सेम बनाउन सक्छौँ। अब कतिखेर कन्फ्युज भयो आफूलाई, यसरी हेर्दाखेरि झट्टै आएन भने चाहिँ हामीले एलसिएम लग्ने हो, अनि पछि चाहिँ एलसिएम लगेर चाहिँ सल्भ गर्ने हो। यसरी पनि थाहा भइहाल्छ कतिपय अवस्थामा चाहिँ होइन त। अब यसको आन्सर के हुने भयो त, 15/20 हुने भयो। अर्थात् अब मैले 5ले के गरेँ, काटेँ, 5 त्या 15, 5 चौको 20, 3/4 चाहिँ यसको सिम्पलेस्ट फर्ममा चाहिँ हुने भयो। एकचोटि चाहिँ 1 2 3 छिटोभन्दा छिटो चाहिँ ट्राई गरौँ है त क्वेसन। मैले यता लेखेको छु। अब हेरौँ यता, हाम्रो लक्ष्य भनेको के हो त, डिनोमिनेटरलाई चाहिँ सेम बनाउने हो, समान बनाउने हो। अब त्यो समान कसरी बनाउँछौँ, एलसिएम लगेर। एउटा चाहिँ हामी एलसिएम लग्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, त्यो हामी कमन नम्बर थाहा पाउँछौँ नि त होइन, त्यो नि सबैभन्दा लोएस्ट नम्बर चाहिँ हामी थाहा पाउँछौँ, त्यही भएर हामी एलसिएम लगेर थाहा पाउँछौँ। अब मैले 18 र 12 को एलसिएम लगेँ। 18 र 12लाई चाहिँ 2ले डिभाइड पनि हुन्छ, अहिले मैले 2ले गर्दा नि भयो, यो दुइटैलाई कुनले पनि हुन्छ त, 3ले पनि हुन्छ, 6ले पनि हुन्छ। अहिले मैले चाहिँ कुनले गरेँ त, 3ले गरेँ है त।
3 छक्का 18, 3 चौको 12। अब फेरि अब 3ले डिभाइड हुँदैन, अब चाहिँ 2ले हुन्छ। 2 त्यहाँ 6, 2 दुना 4। अब फेरि हेरेँ मैले, 2ले 3लाई त हुँदैन, यो 3 जस्ताको त्यस्तै भयो, 2 एका 2। अब हेरौँ, अब यो सबैलाई के गर्ने हो त हामीले यो यिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्ने हो। 2 इन्टु फर्स्टमा चाहिँ 3 into 2 into 2 into 3 into 1 गऱ्यो भने के भयो त? 3 दुना 6, 6 दुना 12 हैन, 12 त्यहाँ 36 भयो, 12 दुना 24, 12 त्यहाँ 36 हो। अब यो यिनीहरूको एलसिएम के हुने भयो त? 18 र 12 को एलसिएम चाहिँ के भयो त? 36 भयो। अब मैले के लेखेँ, एलसिएम सिधै लेख्दा पनि भयो हैन। मैले अहिले यता 36 लेखेँ, यता 36 भयो यो। अब यो 18 चाहिँ 18 को ठाउँमा यता के लेखेँ त अहिले मैले 36, किनकि 12 र 18 को एलसिएम लग्दाखेरि चाहिँ त्यो 36 भयो। अब माथि के अरे सरी यो तल के छ त डिनोमिनेटरमा 18 छ, 18लाई कतिले मल्टिप्लाई गर्यो भने 36 हुन्छ? 2ले। अब माथि 11लाई पनि 2ले गर्नु पर्यो कि नै हो। 18लाई 2ले मल्टिप्लाई गर्यो भने 36 हुन्छ हैन, अभियसली हुन्छ। त्यही भएर हामीले केलाई मल्टिप्लाई गर्नु पर्यो त? 11लाई पनि केले मल्टिप्लाई गर्नु पर्यो? 2ले नै मल्टिप्लाई गर्नु पर्यो। अब यता 5 छ, यता 12 छ, हामीले यो चाहिँ के भयो त? एलसिएम 36 भयो। अब 5लाई पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 5 इन्टु अब 12लाई 36 बनाउन 3ले मल्टिप्लाई गर्नुपर्छ भने माथि पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले नै मल्टिप्लाई गर्नु पर्यो होइन त। हामीले तल मात्रै गरेर हुन्न है, माथि पनि त्यतिले नै मल्टिप्लाई गर्नुपर्छ। अब हेरौँ, 18लाई 2ले मल्टिप्लाई गर्दाखेरि 36 भयो, त्यही भएर यता पनि हामीले माथि पनि 2ले नै मल्टिप्लाई गर्नु पर्यो। 12लाई 3ले मल्टिप्लाई गर्दाखेरि 36 भयो, त्यही भएर यता पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो। अब चाहिँ हामीले क्यालकुलेसन गर्ने, 36 के भयो त? यो सेम भइहाल्यो होइन। अब 11 दुना 22, 5 त्यहाँ 15। अब 22 माइनस 15 भनेको 7 डिभाइड बाई 36 भयो। अब योभन्दा सिम्पलेस्ट फर्ममा चाहिँ हामी यसलाई लिन सक्दैनौँ, त्यही भएर यसको आन्सर यति नै भयो। अब 2 नम्बरको हेरौँ, एकैछिन ट्राई गर्नु त, एकैछिन यसको ट्राई गर्नु त, छिटोभन्दा छिटो ट्राई गर्नु, म अनि एक्सप्लेन गरिहाल्छु है। अब हेरौँ है, कन्फ्युजन छ भने हामीले के गर्ने हो त? ओ सरी, हामीले भनेको चाहिँ तल सेम बनाउने हो, के होइन कि हामीले तल सेम बनाउने अनि त्यो क्वेसनलाई चाहिँ सल्भ गर्ने हो। माइनस छ भने माइनस गर्ने, प्लस छ भने प्लस गर्ने, त्यति नै हो नि, सिम्पल कुरा होइन। अब सेम कसरी बनाउने? एलसिएम लग्ने, 20 र 15 को एलसिएम लग्यौँ हामीले। अब मैले ल 5ले, अब 3ले हुँदैन, यसले 5ले नै मल्टिप्लाई हुन्छ नि त, 5 चौको 20, 5 तिया 15। अब 2ले 4लाई हुन्छ, 2 दुना 4, 3लाई त गर्न मिलेन, ट्याक्कै डिभाइड भएन, त्यही भएर 3 भयो। अब यस यिनीहरूले मल्टिप्लाई गरिदिने, अनि यो कति हुन्छ त? 5 दुना 10, 10 दुना 20, 20 त्यहाँ 60 भयो। यिनीहरूको एलसिएम भनेको कति भयो त? 60 भयो। अब त्यो भइसकेपछि हामीले चाहिँ एलसिएम लगेको, यसरी चाहिँ एलसिएम लग्ने होइन। अब बिस्तारै त हामी त्यसै पनि थाहा पाउँछौँ होइन त। हेर्नु त, 20 त्यहाँ 60 हुन्छ, 15 चौको 60 हुन्छ, त्यही भएर त्यसै पनि यिनीहरूको कमन के भइहाल्यो? 60 भइहाल्यो। यो चाहिँ के भयो? एलसिएम 60 भयो। 20 त्यहाँ 60 भयो। अब माथि पनि हामीले 3ले नै मल्टिप्लाई गर्नु पर्यो, माइनस यो चाहिँ यता चाहिँ 15 छ, यता 15 छ, यो यता एलसिएम 60 भयो होइन। अब त्यो भइसकेपछि अब माथि 7 छ, 15 चौको 60 हुन्छ, माथि पनि कतिले मल्टिप्लाई गर्नु पर्यो त? 4ले नै मल्टिप्लाई गर्नु पर्यो। 60 कमन भइहाल्यो। कस्तो ल्याग भइरहेछ आज लेख्नलाई। अनि 3 त्यहाँ 9, 3 एका 3, 13 त्यहाँ 39 भयो, 7 चौको चाहिँ कति भयो त? 28 भयो। अनि अब हामीले 39बाट 28 घटाउँदाखेरि चाहिँ 9 8 1 भयो होइन त, 3 2 1 भयो, 11 भयो। 11 डिभाइड बाई अर्थात् 11 बाई 60 हाम्रो के भयो त? आन्सर भयो। कन्फ्युजन छ भने मेसेज गर्नु है। अब 3 नम्बर हेरेँ मैले। अब 3 मा चाहिँ के छ त? तिनवटा नम्बर छ, हामीले उ गर्नु पर्यो, एलसिएम लग्ने। हामीले एलसिएम लग्यौँ अब होइन, 5ले मल्टिप्लाई के अरे डिभाइड हुन्छ सबैले, 5 एका 5, 5 दुना 10, 5 चौको 20 भयो। अब फेरि 2ले हुन्छ, 2 1 यो 1लाई भएन जस्ताको त्यस्तै, 2 1 जा 2, 2 2 जा 4 भयो। यो सबै मल्टिप्लाई गर्दाखेरि कति भयो? 5 दुना 10, अनि यो 10 दुना 20 भयो। अब यिनीहरूको एलसिएम कति भयो त? 20 नै भयो। मैले सिधै 20 लेखेँ। अब हेर्नु, त्यसै पनि हामी थाहा पाउँछौँ कि नै, 5 10 20 छ, हामीले 10लाई 2ले मल्टिप्लाई गऱ्यो भने 20 भइहाल्छ, अनि 5लाई चाहिँ 4ले मल्टिप्लाई गऱ्यो भने 20 भइहाल्छ। त्यसरी हामीले 20 बनाएर पनि लेख्न सक्छौँ। अब मैले के गरेँ, 2 छ, तल कति छ त? 5ले, 5लाई कतिले मल्टिप्लाई गऱ्यो भने 20 हुन्छ? 4ले। अब माथि पनि कतिले गर्नु पर्यो? 4ले नै गर्नु पर्यो, प्लस अब यता 10 छ, 10लाई कतिले मल्टिप्लाई गऱ्यो भने 20 हुन्छ? 2ले। अब माथि कति छ? त्यही भएर माथि पनि 2ले नै मल्टिप्लाई गर्यो। यता जतिले गर्नुपर्छ यता पनि त्यतिले नै गर्ने हो हामीले। अब यो अलरेडी 20 छँदैछ, यता हामीले केही गर्नु परेन होइन, यो चाहिँ यस्तै भइहाल्यो। अलरेडी छँदैछ भने त किन बनाउनु पर्यो होइन, 20 छँदैछ, हामीले अरूलाई चाहिँ 20 बनायौँ तर त्यो अलरेडी नै 20 छ, त्यही भएर जस्ताको त्यस्तै भयो। अब हामी यसलाई सल्भ गरौँ। 4 दुना 8 भयो, 3 दुना 6 प्लस 7 भयो, यो चाहिँ बाई होल बाई 20 भयो। अब हेरौँ, 8 6 14 भयो, अनि 14 7 कति भयो त? 21 भयो है, 21 बाई 20 भयो। ठिक छ है त। हामीले पहिला के गर्नु पर्यो? एलसिएम लग्ने है त सिधै। एउटा 12 छ, एउटा 18 छ, एउटा 27 छ, यो तिनटाको हामीले एलसिएम लग्ने। अब यसलाई चाहिँ कतिले डिभाइड हुन्छ त? 2ले चाहिँ हुँदैन सबैलाई, अब 3ले हुन्छ होला। अहिले मैले 3ले नै गरेँ है त। 3 चौको 12, 3 छक्का 18, 3 नुमा 27। अब फेरि हेरौँ, अब फेरि 3ले हुन्छ, यो 4लाई चाहिँ हुँदैन, यस्तै भइहाल्यो जस्ताको त्यस्तै। 3 दुना 6, 3 तिया 9। अब फेरि 4 र 2 चाहिँ 2ले हुन्छ होइन, 2 दुना 4, 2 एका 2, यो 3 जस्ताको त्यस्तै। अब हामीले यसलाई के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो यिनीहरूलाई होइन त। मल्टिप्लाई गर्दाखेरि 3 तिया 9, 9 दुना 18, 18 दुना 36, 36 भयो। 36ले हामीले चाहिँ 3लाई मल्टिप्लाई गर्नु पर्यो, 6 तिया 18 भयो, अनि 3 तिया 9 प्लस 1 10 भयो, 108 भयो। यिनीहरूको एलसिएम कति भयो त? 108 हुने भयो। यसरी चाहिँ हामीले एलसिएम लग्नु पर्यो। अब हामीले एलसिएम लगेपछि त अब मजाले गर्न सक्छौँ होइन त। मैले सिधै यो लेखेँ, के भयो त? 108 भयो। अब 12लाई 108 बनाउनलाई कतिले मल्टिप्लाई गर्नुपर्छ भनौँ? 12लाई 108 बनाउनु पर्यो भने सायद 9 होइन, 9ले गर्नुपर्छ। 12 नुमा 108। यसलाई पनि अब माथिले पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 9ले नै। अब 18लाई 108 बनाउनु पर्यो भने कतिले मल्टिप्लाई गर्नु पर्यो? 6ले हो कि। अब हेरौँ, 18ले 6ले हुन्छ, यता चेक गरौँ नि त। 8 छक्का 48, 8 छक्का 48, 6 एका 6, 6 प्लस 4 भनेको 10, ट्याक्कै कतिले हुने रहेछ त? 6ले। 18लाई हामीले 6ले मल्टिप्लाई गऱ्यो भने 108 हुन्छ। अब माथि पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 6ले नै मल्टिप्लाई गर्नु पर्यो, प्लस अब 27 छ। अब 27 हेरौँ, 27ले कतिले मल्टिप्लाई गर्यो भने 108 हुन्छ त? 27 भनेपछि 7 6 जा 42, अनि 27 चौ चौ होइन, 4ले हुन्छ होला। 7 चौको 28 भयो, यहाँ 2 भयो, 7 चौको 28, 4 दुना 8, 9 10 भयो, 108 भयो। त्यही भएर 27ले चाहिँ हामीले 4ले मल्टिप्लाई गर्दाखेरि 108 हुन्छ। अब 8लाई पनि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो त? 4ले नै मल्टिप्लाई गर्नु पर्यो। अब यति गरिसकेपछि त हामी मजाले हामी सल्भ गर्न सक्छौँ। 9 5 जा 45 भयो, अनि 7 6 जा के भयो त 42 भयो, 4 8 जा 32 भयो, होल डिभाइड बाई 108 भयो। यो टोटल जोड्दाखेरि कति हुन्छ त 42 प्लस 47 भयो, 4 4 8, 87 प्लस 2 भनेको चाहिँ 87 भनेको यो चाहिँ 9 भयो, 8 का 9 10 11 भयो होइन त, 119 भयो, अनि तल चाहिँ 108 भयो। हाम्रो आन्सर चाहिँ यति हुने भयो। योभन्दा अब यसलाई सिम्पलेस्ट फर्ममा चाहिँ ल्याउन सकिँदैन, त्यही भएर चाहिँ यसको आन्सर चाहिँ यति नै हुने भयो। अब हेरौँ 36 24 54 को चाहिँ के लाग्ने हो त एलसिएम लाग्ने हो। अब मानौँ मैले ल 2 ले नै डिभाइड गरेँ, 18 2 18 2 इन्टु 18 18, 18 दुना 36, 12 दुना 24 होइन, 2 इन्टु 12, अनि 54 भनेको चाहिँ 27 हुन्छ होइन त, 27 दुना 54। अब फेरि हामी अब सबैलाई 2ले त हुँदैन, 3ले अभियसली हुन्छ, 3 छक्का 18, 3 चौको 12, 3 नुमा 27। अब फेरि 3ले, 3 दुना 6, यो 4 यस्तै भइहाल्यो, 3 त्यहाँ 9, फेरि 2 होइन त, 2 एका 2, 2 दुना 4, अनि यो 3 जस्ताको त्यस्तै। अब सबैलाई मल्टिप्लाई गरौँ, हेरौँ, 2 त्यहाँ 6, 6 त्यहाँ 18 होइन, 2 दुना 6, 6 त्यहाँ 18, 18 दुना 36, 36 इन्टु 2 72, 72 इन्टु 3 होइन त, 72 इन्टु 3 भयो, 3 दुना 6, 7 त्यहाँ 21, 216 भयो है त। यसको एलसिएम चाहिँ कति हुने भयो त 216 भयो। त्यही भएर चाहिँ एलसिएम लग्दाखेरि अलिक ख्याल गर्ने है, 108 हुँदैन, 216 भयो। कतिखेर हतार हतारमा मिस्टेक हुनसक्छ, सो बी केयरफुल। अब 216 के भयो त यो एलसिएम भयो, मैले सिधै लेखेँ 216। अब 17 छ, अब 36लाई 216 बनाउन हामीले कतिले मल्टिप्लाई गर्नुपर्छ त? अब यसो दिमाग लगाउने है त, कतिले मल्टिप्लाई गर्नु पर्यो 6ले हुन्छ कि, किन भन्दाखेरिमा 216 छ, 6 छ लास्टमा के 6 छक्का 36, 6 त्यहाँ 18, 19 20 21 भयो नि होइन, हो हुँदो रहेछ नि त। त्यही भएर माथि पनि कतिले मल्टिप्लाई गर्नु पर्यो 6ले नै हामीले मल्टिप्लाई गर्नु पर्यो नि त, तल जतिले गर्छौँ त्यतिले गर्नु पर्यो, बिचमा माइनसको साइन छ। अब 5 भयो। 24लाई हामीले कतिले मल्टिप्लाई गर्यो भने चाहिँ 216 हुन्छ, 24 छ, अब 4 छ होइन पछाडि, 4 9 जा 36 हुन्छ, सायद त्यतिले नै हुन्छ। 4 9 जा 36, 3 भयो, अनि 9 दुना 18, 19 20 21, 216 भयो। अब हामीले यता कतिले मल्टिप्लाई गरेका थियौँ 9ले, अर्थात् 24लाई 9ले मल्टिप्लाई गर्दाखेरि 216 हुन्छ, त्यही भएर माथि पनि कतिले मल्टिप्लाई गर्नु पर्यो 9ले नै मल्टिप्लाई गर्नु पर्यो, 5 इन्टु 9। अब यता के छ 7 छ, 54ले कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ अब 216 हुनु पर्यो, मैले चेक गरेँ, यता चेक गरौँ होइन त, सायद 4ले हुन्छ कि, 4 चौको 16, 5 चौको 20 प्लस 1 21 भयो, 216 भयो। अब हामीले माथिले पनि कति मल्टिप्लाई गर्नु पर्यो, 54लाई 4ले मल्टिप्लाई गर्दाखेरि 216 हुन्छ भने माथिले पनि कतिले मल्टिप्लाई गर्नु पर्यो 4ले नै गर्नु पर्यो। अब सिम्पल क्यालकुलेसन गर्ने। अब हेरौँ यता 216 भइहाल्यो। अब 6 7 जा 42 भयो, अनि 6 1 जा 6 प्लस 4 10 भयो होइन त, 102 भयो, माइनस 9 5 जा 45 भयो, अनि यो चाहिँ कति भयो त 7 4 जा 28 भयो। अब यो क्यालकुलेसन गरौँ, 102 माइनस 45 भनेको चाहिँ कति हुने भयो, ल मैले यता गरेँ होइन त, 2 5 12 भयो, 12 5 भनेको चाहिँ 7 भयो नि त होइन, अनि यो 9 भयो, 9 4 भनेको चाहिँ 5 भयो, 57 भयो। अब 57बाट फेरि हामीले कति घटाउनु पर्ने छ 28, 28 भनेपछि 7 8 17 8 कति भयो 9, अनि यता 4 बाँकी रह्यो, 4 माइनस 2 भनेको चाहिँ 2 भयो, 29 भयो।
सिधै मैले चाहिँ के लेखेँ त 29 whole divide by 216। अब सिधै यो के गर्न सक्छौँ हामी, माइनस माइनसलाई जोडेर त्यो प्लसबाट घटाउन पनि सक्छौँ है त। यसलाई जोडेर हैन 45 र 28लाई जोडेर अनि त्यो 102बाट घटाएर पनि 29 नै हुन्छ। कन्फ्युजन छ यसमा? 6 नम्बर पनि हेरौँ। हामीले तिनटाको के लग्नु पर्यो त, एलसिएम लग्नु पर्यो। 7 9 3 छ। 7 9 3 को एलसिएम लग्नु पर्यो। अब 3ले त 7लाई डिभाइड हुँदैन, 9लाई हुन्छ। 3 3 9, 3 1 3। अब यति नै हामीले मल्टिप्लाई गर्ने, योभन्दा तल त कसैले हुँदैन नि त, आफैले आफैलाई मात्र हुन्छ, अर्थात् 7ले 7लाई मात्रै हुन्छ। त्यो गर्नु र नगर्नुमा केही फरक पर्दैन नि त। अब 7 3 21, 21 इन्टु 3 भनेको चाहिँ 3 1 3, 3 2 6, 63 भयो। यिनीहरूको एलसिएम भनेको चाहिँ 63 हुने भयो। अब हामीले 7लाई कतिले मल्टिप्लाई गर्दाखेरि 63 हुन्छ त? 7 9 63 होइन त। अब माथि पनि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो, 9ले नै। अब प्लस 5 छ, अब 9लाई कतिले मल्टिप्लाई गर्यो भने 63 हुन्छ, 9 7 जा। अब यता 7ले गरेपछि माथि पनि 7ले। अब 2 छ, अब हामीले 3लाई 21लाई मल्टिप्लाई गर्यो भने के हुन्छ त, 63 हुन्छ नि त। यता हेरौँ, 21लाई 3ले मल्टिप्लाई गर्यो भने होइन, अर्थात् 3ले 21लाई मल्टिप्लाई गर्यो भने 63 हुन्छ। अब माथिमा पनि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो, 21ले नै मल्टिप्लाई गर्नु पर्यो। अब त्यो भइसकेपछि अब सिम्पली हामीले क्यालकुलेसन गर्ने। 9 3 27 भयो, प्लस 7 5 जा 35 भयो, माइनस 42 भयो होइन त। 2 1 जा 2, 2 2 जा 4। अब यो हेरौँ, यता 63 भयो, 27 प्लस 5 यो एड गरौँ पहिला, 7 प्लस 5 12, 3 प्लस 2 5, अनि 6 62 माइनस 42। अब यो उ गर्दाखेरि चाहिँ क्यालकुलेट गर्दाखेरि 2 2 0, 6 माइनस 4 2, 20 बाई 63 भयो। योभन्दा हामी यसलाई सिम्पलेस्ट फर्ममा चाहिँ ल्याउन सक्दैनौँ, अर्थात् सिम्पलेस्ट फ्र्याक्सनमा यसको आन्सर चाहिँ यति नै हुने भयो। यसरी चाहिँ हामीले केही क्वेसनहरू गऱ्यौँ होइन। मैले थोरै यता मिक्स्ड फ्र्याक्सनको कुरा भन्छु, अनि अस्ति पनि हामीले कुरा गरेका छौँ। थोरै मिक्स्ड फ्र्याक्सन गयो अनि पछि हामी बिदा हौँला। थोरै चाहिँ के भने त मैले मिक्स्ड फ्र्याक्सन अस्ति पनि भनिसकेँ हो, तर फेरि अलिक केही कुराहरू भने। अब मिक्स्ड फ्र्याक्सन भनेको चाहिँ के हो त, होल नम्बर अर्थात् होल नम्बर प्लस फ्र्याक्सनको के हो त, कम्बिनेसन हो। मैले 2 4 बाई 3 लेख्यो भने चाहिँ यसलाई कसरी सल्भ गर्ने, यो भनेको के पनि हो त 2 प्लस 4 बाई 3 हो है त। अब त्यो भइसकेपछि हामीले यसलाई कसरी सल्भ गर्ने, यसले यता मल्टिप्लाई गर्ने अनि एड गरिदिने। यो यसलाई चाहिँ हामी अब इम्प्रोपरमा लेख्दाखेरि कति हुने भयो, 3 दुना 6 प्लस 4 भनेको 11 बाई 3 हुने भयो। अब मानौँ यसलाई पनि कसरी सल्भ गर्ने, त्यसरी नै सल्भ गर्ने के, यो जसरी गर्छौँ नि सेम यस्तै नै हो। 3 दुना 6 भयो, बिचमा प्लस छ, यता 3 भयो, यो पनि 11 बाई 3 हुने भयो। अब मानौँ यस्तो छ, अब यस्तै एक्जाम्पल जस्तै 2 माइनस 4 बाई 3 छ भने कसरी सल्भ गर्ने त, 3 2 जा 6 भयो, 3 इन्टु 2 माइनस बिचमा माइनसको साइन छ, जे छ त्यही भइहाल्यो, तर 3 भयो अनि 3 दुना 6 माइनस 4 बाई 3 भयो, त्यो भनेको चाहिँ 2 बाई 3 भयो। यसरी चाहिँ यो मिक्स्ड फ्र्याक्सनलाई चाहिँ यसरी इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गर्न सक्छौँ। यदि यस्तो छ भने चाहिँ हामी यसरी चाहिँ हामी के गर्न सक्छौँ त, सल्भ गर्न पनि सक्छौँ। त्यही भएर यो कुराहरू पनि हामीले यो बेसिक कुराहरू पनि अलिअलि थाहा पाउनु पर्यो।